Likenepal.com, leading the global entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ तपाईहरूले नै अत्यन्त मन पराउनु भएको गायिका, लोकदोहोरी गायिका भन्नुपर्छ उहाँलाई, शान्ति सुनारको बारेमा। सानैदेखि उहाँलाई गीत गाउने निकै नै सोख थियो अरे र पछिल्लो क्रममा उहाँले लोकदोहोरी साँझमा गएर गीत गाउनुभयो र त्यही गीत गाउने क्रममा नै उहाँले बिस्तारै बिस्तारै नेपाली साङ्गीतिक क्षेत्रमा पनि आफ्नो कदम राख्नुभयो र सफलता पनि हासिल गर्नुभयो। उहाँको सफलताको कहानी उहाँकै मुखबाट सुनौँ।
नमस्ते, म लोकदोहोरी गायिका शान्ति सुनार। मेरो जन्म चाहिँ लमजुङ भन्सार भन्ने ठाउँमा जन्म भयो। त्यसपछि मेरो बाल्यकाल चाहिँ उतै गाउँतिर नै बित्यो। गाउँमा भन्दा नि 12 वर्ष अगाडिसम्म चाहिँ गाउँमै भयो, त्यसपछि चाहिँ चितवनमा। बाल्यकालमा चाहिँ म एकदम धेरै मान्छेहरूसँग नबोल्ने, बाहिर ननिक्लिने, एक्लै बस्न रुचाउने पहिल्यैदेखि त्यस्तो थियो। साथीहरूले चाहिँ उनीहरूसँग हिँडाल्न खोज्ने, रमाइलोतिर जाउँ भन्ने, एकदम त्यस्तो गर्नुहुन्थ्यो, घरमै आउने बोलाउने त्यस्तो गर्नुहुन्थ्यो। तर म चाहिँ बाहिर निक्लेर हिँड्न चाहिँ अलिकति हिचकिचाउने, जान नमान्ने, एकदम गाह्रो मान्ने, लजाउने, त्यस्तो लजालु स्वभावको थिएँ सानो हुँदाखेरि चाहिँ। अनि त्यसपछि उमेरसँगै हरेक कुराहरू चेन्ज हुँदै गयो। स्कुलबाटै भनौँ न, गाउनलाई चाहिँ अरू ठाउँहरूमा पनि जान पर्थ्यो गाउनलाई, अनि घरमा फेरि एकदम धेरै काम गर्न पर्थ्यो। दिदी हुनुहुन्थ्यो, हाम्रो त एकदम ठुलो परिवार। घरमा त्यस्तो एकदम धेरै दुःख थियो, तर त्यति साह्रै खाना लाउनको यताउताको चाहिँ दुःख चाहिँ थिएन। काम गर्नु पर्थ्यो, कामको लागि चाहिँ एकदम धेरै दुःख गर्नु पर्थ्यो। अनि त्यसपछि पढाइ चाहिँ अब घरमा धेरै काम गर्नुपर्ने, अनि आमा बिरामी भइराख्नुहुन्थ्यो, बाबा एउटाले काम गर्न नसक्ने, भाइ एकदम सानै थियो। हाम्रो चाहिँ दिदीबहिनी चाहिँ एकदम धेरै छौँ, भाइ चाहिँ एउटा मात्रै, 6वटा दिदीबहिनी एउटा भाइ, हाम्रो चाहिँ 7वटा बाबा आमा हालेर परिवार ठुलै भनौँ न। अब बाबा त्यति धेरै पढेको नि हुनुहुन्थेन। घरमा पहिला चाहिँ बाजे हुँदाखेरिसम्म चाहिँ सुन पसल थियो, यताउता हेर्ने सबै गाउँमा जे होस् खानदानी नै भनेर चिनिन्थ्यो हामीलाई। त्यसपछि बाबाले चाहिँ सुन काम सिक्नु भएन, हुन्छ नि, अब मात लागेर माततिर हिँड्नुभयो। बाबाले बाजेले भनेको नमान्ने, बाबा चाहिँ एकदम आउडे हावा भएर हिँड्ने त्यस्तो पाराको हुनुहुन्थ्यो अरे उहाँको उमेरमा चाहिँ। त्यसले गर्दाखेरि बाजेले भनेको कुराहरू नमान्ने, एकदम आफ्नै पाराले हिँड्ने, नपढ्ने, त्यस्तो गरेर अहिले चाहिँ बाबा बाजे बितेपछि चाहिँ एकदम दुःख पाउनुभयो। अनि बाबा नपढेपछि छोराछोरीले पनि दुःख पाए। अहिले अलि दुःख नै भनौँ। मसम्म चाहिँ दिदी, दुईवटा दिदीहरूले पनि एकदमै दुःख गर्नुभएको, अनि त्यसपछि मैले पनि एकदम धेरै दुःख पाएँ। मैले भोगेको दुःखहरू चाहिँ भाइ बहिनीले नभोगुन् भन्ने हिसाबले मैले त्यो सोचेर चाहिँ मैले एकदमै धेरै दुःख गरेको हो गाउँमा हुँदाखेरि चाहिँ। अनि त्यसपछि म बाहिर, घरबाट बाहिर निक्लिसकेपछि पनि घरबाट बाहिर अब पढाइ चाहिँ मैले एसएलसीसम्म मात्रै गरेँ, त्यसपछि चाहिँ मैले पढ्न पाइनँ। त्यही घरकै समस्याहरूले गर्दाखेरि प्लस माओवादीले गर्दाखेरि पनि हो। एकदम धेरै टर्चर गर्ने मलाई, उनीहरूसँगै लान खोज्ने, भागेर आउने, फेरि लाने, त्यस्तो गर्दाखेरि चाहिँ म एकदम घरबाट बाहिरै निक्लिन नरुचाउने मान्छे 81 बेसी सहरसम्म आएँ बस्नलाई। बेसी सहर हुँदाखेरि चाहिँ बेसी सहरमा चाहिँ तमुदोरी भन्ने रहेछ। अनि त्यसपछि त्यहाँ चाहिँ विष्णु गुरुङ दिदी अनि निता गुरुङ दिदी हाम्रो उतै भन्सार गाविसकै दिदी हुनुहुन्थ्यो, उहाँहरूले काम गर्नुहुँदो रहेछ। अनि मैले गाउँछ भन्ने थाहा पाएपछि चाहिँ अनि यसले गीत गाउँछ अरे, अब यसलाई पनि हामीसँग हिँडाल्नु पऱ्यो भनेर दिदीहरूले चाहिँ मलाई फोन गरेर, अनि सुरुमा चाहिँ टिकाराम दाई भन्ने हुनुहुन्छ, टिकाराम गहले, हाम्रै गाउँको, अनि उहाँ दाई मार्फत नै दिदीहरूले थाहा पाएर अनि त्यसपछि उहाँहरूसँगै हिँडाल्नु भयो मलाई। त्यो दोहोरीमा लगभग मैले 5-6 महिना काम गरेँ। अनि त्यसपछि चाहिँ सूर्य दुरा भन्ने दाई हुनुहुन्थ्यो, दुरा डाँडाको, उहाँले चाहिँ काठमाडौँमा कालीगण्डकी दोहोरी भन्ने चलाउनु भएको रहेछ। अनि मैले चाहिँ बेसरमै लोकदोहोरी प्रतियोगिता भएको थियो, त्यहाँ चाहिँ मैले राम्रो गाएँ अनि त्यहाँ प्रथम पनि भएँ। त्यहाँ जितिसकेपछि चाहिँ यसले राम्रो गाउँदो रहेछ भनेर अनि दाइले काठमाडौँबाटै मलाई फोन गरेर उहाँ आफैले लिन जानुभयो। अनि काठमाडौँ ल्याएपछि बस्नको यताउताको व्यवस्था सबै दाइले गरिदिनु भयो। मलाई खासै दुःख त भएन, हुन त म गाउँछु भनेर आएको पनि थिइनँ, यत्तिकै काठमाडौँ जाऊँ त भन्नुभयो दाइले, अनि यत्तिकै हावातालमा आएँ काठमाडौँ है। अनि त्यसपछि काठमाडौँमा अनि दाइकै त्यही कालीगण्डकी दोहोरीमै लगभग 8-9 महिना जति काम गरेँ। त्यसपछि चाहिँ महेन्द्र पुलिस क्लबमा जोइन भएँ। त्यहाँ चाहिँ गोर्खाको दाईहरू हुनुहुन्थ्यो। अनि म प्रोग्रामहरू म हिँड्दाखेरि गीत गाएको देख्नु भएको रहेछ। अनि यसले राम्रो गाउँछ, रेकर्डिङमा यसले राम्रो गर्न सक्छ भन्ने सोचेर दाईहरूले मलाई धेरै हेल्प गर्नुभयो। लिकुल दाई हुनुहुन्थ्यो, अनि त्यसपछि माइला दाई गोर्खाको, अनि उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो। पुलिस क्लबमा जोइन्ट हो त, यहाँ यसरी गर्नुभन्दा नि तेरो भविष्य उता राम्रो हुन्छ भन्ने सोच्नुभयो। अनि यत्तिकै गाउँछु भनेर नसोचेको गाउन पनि पुगेँ। अनि त्यसपछि यता झन् सोच्दै नसोचेको जब पनि मलाई मिल्यो। त्यसपछि एकदमै धेरै खुसी लाग्यो मलाई। त्यहाँ भरतपुरमा 81 दाइले फोन गरेर तिमी भरतपुर जाऊ भन्नुभयो। भरतपुर गइसकेपछि पुलिस देखेर डराउने मान्छे एक्कासी पुलिसको क्याम्पमा छिर्दाखेरि चाहिँ कस्तो एकदमै डराए जस्तो फिल, म कहाँ आएँ भनेर एकदम हुन्छ नि, एकदम डर फिल भइरहेको थियो मलाई। अनि त्यसपछि त्यहाँ सोधिसकेपछि तिमी चाहिँ यहाँ तिम्रो नाम लेखेर जाऊ, अनि त्यसपछि एक हप्तापछि आऊ भन्नुभयो। नाम मात्रै टिपाएर अनि फिर्ता गरिदिनु भयो हामीलाई। हामी चाहिँ कला लम्साल भन्ने साथी थियो तनहुँको, अनि उरामा चाहिँ दुईजना भरतपुर गएर त्यसपछि त्यसकै भोलिपल्ट रिटर्न भयौँ, काठमाडौँ आयौँ। त्यही पनि म त्यहाँ म जागिर खान लाग्छु, म पुलिस हुन लाग्छु भन्ने कुरा मलाई थाहा थिएन। यत्तिकै दाइले पठाउनु भयो, नाम मात्रै टिपाएर फेरि फर्किहालेँ। अनि त्यसको एक हप्तापछि फेरि बोलायो फोन गरेर, अनि फेरि गएपछि चाहिँ तिमीहरूको भोलिबाट ट्रेनिङ छ भन्नुभयो। बेसिक ट्रेनिङ भनौँ न, बेसिक ट्रेनिङ दियो। अब थाहै नभएको एक्कासी अब सबै गाउँकै मान्छेहरू आएको भनेपछि यत्तिकै रमाइलो ल भन्ने सोचेर अनि यत्तिकै फेरि हुन त मैले गर्न केही पनि सकेको थिइनँ। अनि त्यही पनि त्यहाँ दाईहरूले गरेको भएर हुन्छ नि सिकाउँदा रहेछन्, सिकाएको बमोजिम गरेँ। अनि त्यसपछि एक हप्तापछि फर्केँ, एक हप्ता चाहिँ भरतपुरमै बसेँ। भरतपुरबाट फर्केपछि त्यस्तै एक महिनापछि चाहिँ हाम्रो नियुक्ति आएछ। नियुक्ति आएपछि अफिस गएँ, अफिस गएर नियुक्ति लिएर दिएर पठायो, आजबाट तिमीहरू पुलिस भयो भनेर भन्नुभयो। पुलिस त भयो, तर कस्तो खालको पुलिस भयो भन्ने नै थाहा भएन, किनकि त्यस्तो पुलिस हुने हुन्छ नि फुल्ली ट्रेनिङहरू नगरी त्यो बेसिक त्यहाँ सिकाए पनि मलाई चाहिँ मैले त्यहाँ सिकाएको कुराहरू पनि राम्रोसँग गरेको थिइनँ, राम्रोसँग बुझेकै थिइनँ म के गरिरहेको छु भन्ने कुरा, एकदम डराइरहेको थिएँ। सबै गाउँकै मान्छेहरूसँग भनौँ न, गाउँबाटै आएको साथीहरूसँगै उस भएको भएर राम्रोसँग म पुलिसमा भर्ना भएको छु भन्ने कुरा नै फिल भइरहेको थिएन मलाई चाहिँ। एकदम अचानक एकैचोटि नियुक्ति आयो, तिमी पुलिस भइसक्यौ भन्दाखेरि चाहिँ एक मन चाहिँ खुसी पनि लाग्यो, घरबाट पनि एकदम खुसी हुनुभयो यो कुरा सुन्दाखेरि, म पनि एकदम खुसी भएँ। त्यसको एक महिनापछि अनि मेरो चाहिँ दरबन्दी हेडक्वार्टर अनि यता कार्यरत चाहिँ पुलिस क्लबमा रहेछ, पछि थाहा भयो। अनि त्यसपछि त्यहाँ चाहिँ पुलिस क्लबमा चाहिँ त्यहाँ पुलिस डे हुँदाखेरि गणतन्त्र यताउता प्रोग्रामहरू हुँदाखेरि चाहिँ नाच्ने गीतहरू चाहिँ रेकर्डिङको लागि भनेर भर्ना भएको रहेछु, पछि थाहा भयो। अनि त्यहाँ प्रोग्रामहरू हुँदाखेरि त्यहाँको गीतहरू रेकर्डिङ, मैले धेरै गीतहरू गाएको छु त्यो भित्र, अनि प्रोग्रामहरू पनि धेरै गरेको छु। त्यहाँको प्रोग्राम गर्दाखेरि त्यहाँ के अरे रेकर्डिङ गीतहरू रेकर्डिङ हुँदाखेरि त्यहाँ चाहिँ एकदम गायिकालाई भन्दाखेरि पनि डान्सलाई एकदम धेरै प्राथमिकता दिने। त्यहाँको एसपी सर हुनुहुन्थ्यो, त्यहाँ हेर्ने चाहिँ मलाई चाहिँ एकदम गाह्रो भएको थियो त्यहाँ पुलिस क्लबमा बस्दाखेरि चाहिँ, किनकि त्यहाँ उहाँहरूले म त बाहिर फ्रीसँग बसिरहेको, घरमा पनि त्यति धेरै दुःख त भएन हुन्छ नि, काम गर्नलाई दुःख भए पनि मानसिक टेन्सन चाहिँ त्यति धेरै थिएन कि, किनकि अब दिदीहरू मम्मीहरू बाबा अब सबैको मायामा एकदम बसिरहेको। अनि त्यहाँ एकैचोटि आउँदाखेरि चाहिँ मलाई एकदम धेरै गाह्रो भयो, त्यहाँको मान्छेहरूले बोल्ने भाषा अनि त्यहाँ बाहिर फिल्डमा र त्यो अफिसभित्र चाहिँ एकदमै डिफ्रेन्ट देखेँ मैले। अनि एकदम आफूले आफूलाई नै सोच्दाखेरि पनि म एकदम अहिले पनि कस्तो गाह्रो हुन्छ मलाई। त्यहाँ सरहरूले एकदम धेरै अब सानो सानो गल्तीहरू पनि एकदम धेरै उस गर्ने, इस्यु बनाएर बोल्ने अनि सजाय दिने। मलाई त केही पनि थाहा थिएन, गाउने नाच्ने गरेरै आएको मान्छे एक्कासी अब त्यहाँ थोरै टाइम ढिला आउँदाखेरि पनि अब थोरै कुराहरू मिस्टेक भए पनि एकदम धेरै ठुलो सजाय दिने, घाममा यत्रो ठुलो मुढा बोकाएर उभ्याइदिनु भएको थियो। त्यति बेला चाहिँ म एकदम धेरै गाह्रो भएको थियो मलाई, सहनै नसक्ने, म चाहिँ के भनौँ, त्यस्तो बेला चाहिँ म एकदम धेरै सम्झिरहेको थिएँ, म यो जब नै गर्दिनँ भन्ने सोचिरहेको थिएँ। त्यति बेला चाहिँ फेरि दिदीहरूले सम्झाउनु भयो, यो भित्र यस्तै हुन्छ, एकदम धेरै अनुशासित रहनुपर्छ, सिनियरहरू बोल्दाखेरि आफू बोल्न हुँदैन। मलाई चाहिँ थाहा थिएन, म ढिला भएको थिएँ थोरै अफिस आउनलाई। अनि त्यति बेला चाहिँ सरले मलाई किन ढिला आएको, अफिस आउँदाखेरि टाइममा आउनुपर्छ, यो तेरो बाउको घर होइन यान त्यान भनेर मलाई धेरै कुराहरू सुनाउनु भयो। त्यस्तो कुराहरू चाहिँ मैले सुन्न सकिनँ, किनकि अब जाममा परिन्छ भनेको टाइममा आउन सकिनँ, कहिलेकाहीँ 5-10 मिनट 1-2 मिनट भनेको ढिला भइ नै हाल्छ, यो कुराहरू त तपाईँहरूले पनि बुझ्नुपर्छ भनेर सरलाई मैले त्यति भन्दाखेरि सरले मलाई 2-3 घन्टा नै घाममा उभ्याइदिनु भयो। अनि पछि एकदम धेरै रोएँ म, सहन नसकेर, किनकि एकदम चर्को घाम थियो, त्यही माथि आफूले बोक्नै नसक्ने भारी बोकाएर मलाई घाममा उभ्याइदिनु भएको थियो। त्यो सम्झिँदाखेरि अहिले पनि एकदम धेरै आङ फुलेर आउँछ, डर लाग्छ मलाई। अनि पछि दिदीहरूले सम्झाउनु भयो, भित्र लगेर अब यस्तो नगर भन्नुभयो। बिस्तारै बिस्तारै त्यहाँको कुराहरू पनि बुझ्दै गएँ, थाहा भयो मलाई। त्यसपछि भ्रिकुटी मण्डपमा मैले महेन्द्र पुलिस क्लबमा 5 वर्ष बिताएँ। एकदमै धेरै गाह्रो भयो मलाई त्यो 5 वर्ष, मलाई मेरो आधा लाइफ नै त्यतै बिताए जस्तो फिल भयो मलाई, किनकि एकदम धेरै हुन्छ नि सरकारी जागिर राम्रो हुन्छ भन्छन् हेर्दाखेरि, तर लेडिजहरूलाई एकदमै गाह्रो छ सरकारी जागिर खानलाई। कि त एकदम धेरै पढेको हुन पर्यो, कि त आफ्नै बाबा आफ्नै दाइ आफ्नै आफन्तहरू हुन पर्यो त्यो भित्र। यत्तिकै कोही छैन, कोही अब आफै जागिर खाछ, आफ्नै सुरले हिँड्ने मान्छे, कोही नभएको मान्छेहरूलाई चाहिँ एकदम धेरै गाह्रो छ। सबै ठाउँबाट टर्चर हुन्छ, उनीहरूले भनेको गर्नै पर्छ, मान्नै पर्ने, त्यस्तो हुँदो रहेछ। जुनियर भनेपछि झन् एकदमै धेरै हेप्ने, एकदम धेरै कुराहरू सहन पर्ने, त्यो कुरा मैले फिल गरेको छु। अनि त्यसपछि म एकदम धेरै बिरामी भएँ, किनकि म मेरो भाइ बहिनी साना सानै थिए, उनीहरूलाई पढाउनु पर्थ्यो। बाजे बितिसकेपछि घरमा पनि सुन पसल बेच्यो, ठुलो दिदीको बिहे भयो। ठुलो दिदीको बिहे भइसकेपछि चाहिँ भिनाजु चाहिँ झुन्डेर मर्नुभयो, किनकि भिनाजुले चाहिँ गाँजा खानुहुँदो रहेछ। गाँजा खाएको तालमा भेना झुन्डेर मर्नुभयो। त्यही केसमा एक हप्तासम्म मारेको भन्ने केस लाएर भिनाजुको घरतिरको मान्छेहरूले त्यही केसमा एक हप्तासम्म दिदी र बुवालाई जेल पनि राख्न पर्यो, जेल बस्नुभयो। अनि भेनाले चाहिँ लास्टमा गाँजा खाएर आफ्नै चाहिँ त्यही गाँजा खाएकै तालमा झुन्डिएर बित्नु भएको रहेछ। त्यति बेला त म चाहिँ चितवन थिएँ। चितवनबाट घर फर्किँदाखेरि त्यस्तो केस भएपछि म घर फर्केँ। अनि त्यही केसले गर्दाखेरि सुन पसल पनि बेच्न पर्यो, हुन्छ नि आधा जग्गा जमिन चाहिँ हाम्रो एकदम धेरै, अनि सुन पसल पनि जे होस् र गाउँमा राम्रै, त्यस्तो नराम्रो भन्ने नै थिएन, गाउँमा चाहिँ राम्रै नाम चलेको, बाजेले चाहिँ जे होस् राम्रै गर्नुभएको, खानदानी नै भनेर चिनिने गाउँमा चाहिँ। पछि त्यही केसले गर्दाखेरि चाहिँ जग्गा बेच्ने, सुन पसल बेच्ने, हाम्रो चाहिँ त्यो केसले गर्दा धेरै खर्च भयो। त्यसपछि चाहिँ अलिकति दुःख भयो, पैसाको अभाव हुने, पैसाले गर्दा हुन्छ नि धेरै कामहरू रोकिन्छ भन्यो, ठाउँमा पुग्न सकिन्न, गर्न खोजेको कामहरू गर्न पाइँदैन। कतिपय कुरा पैसा मात्रै ठुलो होइन भन्छन्, तर पैसा लाइफमा कतिपय कुराहरूमा पैसाले गर्दाखेरि नि पछाडि परिरहेको हुन्छ। म चाहिँ के भन्छु, लाइफमा सबैभन्दा ठुलो पैसा नै ठान्छु म त, किनकि पहिला पैसा हुँदा जे पनि हुन्थ्यो घरमा, अब मान्छेहरू काम गर्नलाई यताउता हरेक कुराहरू पैसाले चल्थ्यो, भनेपछि पैसा दिएपछि जे पनि काम बन्थ्यो। त्यसपछि चाहिँ एकदम धेरै दुःख गर्नु पर्यो घरमा, सानो सानो काममा पनि पैसाको अभाव हुन थाल्यो। अनि मम्मी बिरामी हुनुभयो कति धेरै, त्यसले गर्दा नि एकदम धेरै पैसाको खाँचो पर्यो। अब बेचो केही पनि थिएन, सबै त्यो केसले गर्दाखेरि सबै घरको जग्गाहरू, सुन पसल यताउता भैँसीको गोठ थियो, त्यो पनि सबै बेचेर सबै त्यही केसको लागि खर्च भयो। अब गाउँभरिको मान्छे गएर बसेको थियो होटलमा, खाने तिर्ने हिँड्ने यताउता कामले गर्दाखेरि धेरै पैसाहरू खर्च भयो। त्यसपछिको लाइफ भनेको एकदम दुःख, एकदमै धेरै सङ्घर्ष गर्नु पर्यो। घरमा भाइ बहिनी पढाउनको लागि यताउता बिरामी हुँदाखेरि पनि अर्कासँग सापट्टि माग्न पर्ने अवस्था आयो। त्यसपछि चाहिँ मैले फेरि दोहोरीमा गएको थिएन, यता मात्रै जोइन भएको थिएँ। यता जोइन भइसकेपछि चाहिँ गएको थिइनँ। घरमा एकदम पैसा चाहिने, मम्मी पनि बिरामी हुनुभयो, त्यति बेला पैसा नपाएर एकदम धेरै बाबा चिन्तामा हुनुहुन्थ्यो। यताउता माग्दाखेरि पनि दिएका थिएनन्। छिमेकीहरूले पनि अब सापट्टि माग्दाखेरि पहिला त अब एकदम धेरै भनौँ न उनीहरूले हामीसँग माग्न पर्थ्यो भने पछि उनीहरूसँग माग्न जाँदाखेरि एकदम अप्ठ्यारो फिल हुन पुग्यो। लाइफमा धेरै नसोचेको कुरा भयो। अनि त्यसपछि फेरि म यता जबले मात्रै नपुग्ने भएर फेरि दोहोरीमा काम गर्न थालेँ। घरमा भाइ बहिनी पढाउनु पर्ने, अनि घरमा चाहिँ अलिकति खानेकुराको त त्यति कहिले पनि अभाव भएन। अरूलाई कति बेचेर पनि त साध्य लाग्दैन, घरमा ठुलो परिवार खान पर्थ्यो। त्यसपछि चाहिँ मैले पैसा चाहिँ घरमा पठाउनु पर्थ्यो। मैले एकदम धेरै भाइ बहिनी सानो सानै भएको हुनाले पनि फेरि दोहोरीमा गर्न थालेँ, यता अफिसमा पनि। अनि बेलुका 12 बजीसम्म दोहोरीमा, अनि त्यसपछि फेरि बिहान 8 बजी उठेर अफिस, अफिसबाट फेरि 5 बजी घरमा दोहोरी जान्थेँ। दोहोरीबाट फेरि 12 बजी घरमा खाना बनाएर दिने मान्छे हुँदैन थियो। भोकमा पनि खाँदिनँ थिएँ मैले, सिर्फ चना र एउटा अन्डा खान्थेँ, चना खान्थेँ बिहानमा पनि, कहिले चाउचाउ त्यहीँ क्यान्टिन थियो त्यहीँ खान्थेँ। अनि दिदीहरूले चाहिँ भन्नुहुन्थ्यो यसरी गर्न थाल्यो भने तँलाई एकदम शरीरमा असर पर्न सक्छ, भोलि पर्सि आफ्नो शरीरको केयर गर्नुपर्छ, यो उमेरमा यस्तो नगर भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। तर पनि मैले आफ्नो लागि भन्दा नि आफ्नो घरको लागि, आफ्नो दिदीबहिनीको लागि, मैले सानोमा भन्दा नि यो बिचको उमेरमा हुन्छ नि 16, 17, 18 वर्षको उमेरमा मैले एकदम धेरै दुःख गरेँ। 20 वर्ष, 21, 22 वर्षसम्म मैले एकदम धेरै दुःख गरेको। 1 रुपियाँ पाए पनि सँगाल्ने, 2 रुपियाँ पाए पनि सँगाल्ने हुन्छ नि। पैसाको मलाई एकदम महत्त्व भएको थियो त्यति बेला चाहिँ, भनौँ अहिले पनि भइरहेछ पैसाको हुन त, तर पनि त्यति बेला चाहिँ मलाई एकदम गाह्रो थियो। मैले सुरुमा 4000को तलब खाएको थिएँ, त्यति बेला पनि मलाई पुगिरहेको थियो। बिचमा चाहिँ मलाई फेरि एकदम पैसाको अभाव हुने भयो। भाइ बहिनीहरू सबै पढ्न थाले, अब पढाइ भएपछि स्कुलमा फी तिर्न पर्यो, कापी कलम, उनीहरूलाई खाना। अनि फेरि मम्मी एक्कासी बिरामी हुनुभयो, उहाँ बिरामी भएपछि फेरि अल्सर पेटको प्रब्लम, अनि त्यसले गर्दाखेरि खर्च धेरै हुने भयो। अनि मैले साथीहरूसँग सापट मागेर घरमा पठाएको थिएँ। त्यसले गर्दाखेरि चाहिँ त्यो तिर्नलाई पनि मैले एकदम धेरै दुःख गरेको थिएँ। अब दोहोरीमा गर्थेँ, अब तलब 8-9 हजार, त्यति बेला 8,000 तलब थियो मेरो, अनि 2500 त भाडा नै तिर्न पर्थ्यो। अब यताको रासन तलब आउँथ्यो कम्तीमा, त्यति बेला चाहिँ 12,000, 12,500 जति यताको तलब रासन तलब गर्दाखेरि 15,000सम्म आउँथ्यो। अहिले चाहिँ त्योभन्दा बढेको छ। त्यति बेला चाहिँ अब त्यहाँको रासन तलब गरेर यताको भाडा हुन्छ, अलिअलि टिप्स पनि पर्थ्यो दोहोरीमा। अनि टिप्सले चाहिँ मैले खाने भाडा तिर्ने गर्थेँ, अनि तलब चाहिँ दुईतिरको तलब गरेर मैले घरमा पठाउने गर्थेँ। किनकि ममुनीको पनि त दुई तिनवटा भाइहरू छन्, भाइ बहिनी, उनीहरूलाई पढाउनु पर्ने। जुन दुःख मैले पाएँ, मैले टाइममा अब रहर भएर पनि मलाई एकदम धेरै पढेर ठुलो मान्छे बन्ने रहर, पढाइ चाहिँ एकदम धेरै पढ्ने रहर, तर मैले पुरा गर्न सकिनँ। त्यो भएको हुनाले पनि मेरो सपना चाहिँ मेरो भाइ र बहिनीलाई एकदम धेरै पढाउने सपना। हुन त राम्रै पढिरहेछन्, ट्यालेन्ट छन्, स्कुलमा पनि अनुशासनको राम्रो पढ्नेको पुरस्कारहरू पाइरहेछन्, त्यसले गर्दा नि एकदम खुसी लाग्छ। एक वर्षसम्म चाहिँ म कन्टिन्यू दबाई खान पर्यो। डक्टरले गर्दाखेरि अब डक्टरले दबाई खाइराख्नुपर्छ भनेर मैले दिनमा 9वटा ट्याब्लेट दबाई खान्थेँ। भनौँ न अब 22-23 वर्षको उमेरमा यति धेरै दबाई खाएर कन्टिन्यू काम गर्न पर्ने, टाइममा खानु छैन, त्यही माथि अफिस यतातिर दोहोरी, अनि त्यसपछि पैसाको आवश्यकता छ, घरमा बसौँ पनि घरमा बस्न मन लाग्दैन थियो मलाई, कति धेरै गाह्रो हुन्थ्यो मलाई, त्यही पनि म काम गर्थेँ, अफिस जान्थेँ दिनभरि। दिदीहरूले कस्तो गाह्रो हुन्छ अहिले पनि मलाई कुरा गर्दाखेरि। दबाई खाएर अफिस जान्थेँ अनि खाना त खाँदैन थिएँ, त्यही पनि अफिस त जानै पर्थ्यो रेस्टको लागि भनेर एक हप्ता 5 दिन छुट्टी त दिन्थ्यो, तर पनि गाह्रो भइरहेको थियो मलाई। अफिस जाँदाखेरि चाहिँ दिदीहरूले रेस्ट गर त बस भन्नुहुन्थ्यो, तर पनि मलाई फेरि सरले चाहिँ एकदम धेरै टर्चर गर्नुहुन्थ्यो।
सरको सोचाइ चाहिँ अलिकति नेगेटिभ थियो। हामीलाई हेर्ने सर चाहिँ नाम त नलिऊ, एकदम धेरै नेगेटिभ थियो मलाई हेर्ने चाहिँ। अनि त्यो कारणले गर्दा मलाई मन पर्दैन थियो। उहाँले भनेको कुराहरू नमान्दाखेरि चाहिँ मलाई जति बिरामी भए पनि, म बिरामी भएर हस्पिटलको बेडमा बसेको छु, तर सरले चाहिँ मलाई यो बिरामी भयो भनेर ढाँटेर घरमा बिदा लिएर बसेको छ भनेर त्यस्तो भनेर हेडक्वार्टरमा रिपोर्ट पुऱ्याइदिनुहुन्थ्यो। मलाई चाहिँ त्यसले गर्दाखेरि नै एकदम धेरै टर्चर भइरहेको थियो। बिरामी भन्दा नि त्यो कुराले नि मलाई एकदम धेरै टेन्सन हुन्थ्यो। अनि पछि मैले त्यही क्रममा एकदम धेरै गाह्रो भएर एक वर्षसम्म दबाई खाएँ, मैले बिदा लिएँ, बसेँ, त्यही पनि फेरि अफिस जानु पर्थ्यो। तैँले कति धेरै बिदा लिन्छस् भन्ने एकदम धेरै टर्चर हुन थालेँ अफिसबाट। त्यसपछि फेरि अफिस जान थालेँ। आफूलाई गाह्रो भइरहेछ र पनि होइन म ठिक छु भन्दै काम गर्थेँ, तर मलाई एकदम धेरै गाह्रो भइरहेको थियो। अनि त्यसपछि चाहिँ मलाई उता सप्तरी जान पर्यो चुनावको लागि। चुनावको लागि सप्तरी पठाए सबैलाई। सप्तरीबाट आएपछि चाहिँ सबैलाई आफ्नो आफ्नै दरबन्दी पठाएको थियो। दरबन्दी पछि फिर्ता चाहिँ मलाई पुलिस क्लबमा फिर्ता गरेन, किनकि एसपी सरले मलाई रुचाउनु हुँदैन थियो। उहाँसँग म जहिले डिस्कस पर्थ्यो, झगडा गर्थेँ, उहाँको र मेरो कुरै मिल्दैन थियो। त्यो कारणले गर्दाखेरि सबै साथीहरूलाई फिर्ता बोलाउनु भयो, तर मलाई चाहिँ फिर्ता भन्दा नि म आफै पनि जान चाहिनँ, किनकि मलाई त्यहाँ काम गर्न एकदमै कम्फर्टेबल थिएन, मलाई सुट भएको थिएन। त्यो कारणले गर्दा म जान पनि चाहिनँ। अनि पुलिस क्लबमा छोडेपछि उता दरबन्दी नै हेडक्वार्टरमै गर्न थालेँ। हेडक्वार्टरमा गर्दाखेरि अब गीत गाएर खाइरहेको मान्छे एकैचोटि ड्युटी गर्न त मलाई एकदम धेरै गाह्रो भयो। अनि फेरि यतापट्टि काम गर्न नसकेपछि मैले दोहोरी पनि छोडेको थिएँ, अफिस मात्रै गर्न थालेँ बिरामी भएपछि। अनि फेरि यता अफिसको जबले मात्रै खर्च नपुगिने, अब घरमा पठाउन, आफूले खाना, काठमाडौँमा बसेर भाडा तिर्न या त निकै धेरै गाह्रो हुन्छ। अनि त्यसपछि मैले त्यहाँको बरु मलाई कमसेकम दोहोरीमा काम गर्दाखेरि त टिप्स पर्छ, महिनामा तलब आउँछ, अनि प्रोग्रामहरूमा पनि हिँड्न पाउँछु, अलिअलि कमाइ त हुन्छ, त्यहाँको भन्दा जे होस् राम्रो कमाइ हुन्छ। अब यतातिर सरकारी जागिर अब भोलिसम्मलाई हुन्छ भन्ने मात्रै हो, तर अहिले त मलाई अहिले जरुरी परेको छ, अहिले चाहिरहेछ पैसा, मलाई अहिले समस्या परेको छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ फेरि उतातिर चाहिँ राजीनामा चाहिँ दिएको छैन मैले। अहिलेको अवस्थामा चाहिँ मैले भगौडा खाली गरेर छोडेर तलब नखाने, अफिस पनि नजाने गरेर बसेको छु, किनकि मेरो आफ्नो प्रब्लम हुन्छ नि, मान्छेको आफ्नो आफ्नै प्रब्लम, त्यो अफिसको कामले मात्रै मैले नसक्ने भएर, किनकि एल्बमहरू निकालेँ। मेरो सुरुको एल्बम चाहिँ शिव हमाल दाईको लय शब्दमा रहेको, कुलेन्द्र विश्वकर्मा दाई र मैले गाएको थियौँ। मनमा अरू छैन मैले माया गरेकै तिमी हौ, यदि तिम्रो नभए कसैको नि होइन भन्ने गीत। त्यो गीत बजारमा आयो, फर्स्ट एल्बम मेरो। त्यो गीतले धेरै राम्रो कमेन्ट पाएँ, साथीहरूबाट पनि सपोर्ट पाएँ। तिर्सना म्युजिक कम्पनी, त्यति बेला त म म्युजिक कम्पनीको एकदम अभाव, अब नचिनेको ठाउँमा कुनबाट गीत बजाउने, एल्बम निकालेर मात्रै नै हुँदैन थियो। त्यति बेला बाबुराम दाईले मलाई एकदम धेरै सपोर्ट गर्नुभयो, तिर्सना म्युजिक। अनि मेरो पहिलो एल्बम अनि मलाई मनपर्ने गीत चाहिँ हे मैले माया गरेकै तिमी हौ, यदि तिम्रो नभए कसैको नि हैन, रातलाई जुन छ दिनलाई घाम हुन्छ, मलाई एक्लै कहाँ हो कहाँ जाम हुन्छ, मनमा अरू छैन, मैले माया गरेकै तिमी हौ, यदि तिम्रो नभए कसैको नि हैन। यो गीत मेरो फर्स्ट एल्बम शिव हमाल दाईको लय शब्द, यो चाहिँ मलाई एकदमै मनपर्ने। अनि पछिल्लो समयमा चाहिँ धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको, रुचाइदिनु भएको, जुन गीतले गर्दा आज शान्ति सुनार भनेर चिन्नेकी छु। जे होस् बाहिर हिँड्दाखेरि दर्शकहरूले झुम्के बुलाकी गाउने केटी गायिका उहाँ नै हुनुहुँदो रहेछ भनेर चिनिने चाहिँ अब अहिले पछिल्लो समयमा पशुपति शर्मा दाईसँग निकालेको एल्बम निकै धेरै चर्चामा पनि छ अहिले बजारमा बाहिरतिर। त्यसले गर्दाखेरि धेरै प्रोग्रामहरूमा सपोर्ट पनि गरिरहेछ यही एल्बमले गर्दाखेरि। त्यो गीत छोटो गाएर सुनाउन चाहन्छु हजुरहरूलाई। हे मैले गर्दा रोदीमा सल्किए, यसो आँखा मारेको पल्किए, गाउने बनायो ए गाउँदिन भन्थ्यौ, आउँदिन भन्थ्यौ, झुम्के बुलाकीले आउने बनायो मलाई, झुम्के बुलाकीले आउने बनायो। यही गीतले नै अहिले चिना छ जे होस् शान्ति सुनार भनेर। बाहिरतिर प्रोग्राम पनि यही गीतले पाइरहेको छु अहिले। यो गीतले धेरै सपोर्ट गरिरहेछ। पशुपति शर्मा दाईलाई पनि एकदम धेरै सम्झिन चाहन्छु, thank you so much भन्न चाहन्छु। हुन त म दोहोरीमा गाउँछु, दोहोरी साँझमा गाउँछु। मान्छेले दोहोरीमा गाउने नराम्रो हुन्छ, नराम्रो नियतले हेर्छन् भन्ने हुन्छ, तर त्यो कुराहरू आफूमा भर पर्ने कुरा हो। किनकि म 6 वर्ष भयो दोहोरीमा गाउन थालेको, हुन्छ नि बिचमा छोड्ने गाउने छोड्ने गाउने गर्न थालेँ, तर पनि कन्टिन्यू 6 वर्ष भयो। 1 वर्ष वर्ष दिन 6 महिना त्यसरी छोडेर फेरि गएर काम गरे पनि। हुन त रक्सी खाएको मान्छेले अब राम्री केटी देखेपछि जिस्काउन चलाउन त जो पनि खोज्छ, त्यसमा खाएको मान्छे हो, उसको नजिक जान हुँदैन, उसँग बोल्न हुँदैन भन्ने कुरा। हामी त गाउने मान्छे हो, आफ्नो ड्युटी हो, स्टेजमा बसेर गाउने, कुन मान्छेलाई कस्तो बिहेभ गर्ने भन्ने कुरा आफूले सोच्ने कुरा, आफूमा भर पर्ने कुरा हो। दोहोरीमा गाउने सबै मान्छे नराम्रो हुन्छ भन्ने पनि हुँदैन, सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन। पाँचवटै औँला त बराबर हुँदैन भने मान्छे हो, सबै मान्छेको आफ्नो आफ्नो चाहना इच्छा फरक हुन्छ। तर चाहिँ मैले दोहोरीमा त्यस्तो नराम्रो फिल्ड कहिले पनि भएन मलाई, किनकि म दोहोरीमा काम गर्छु, रक्सी खाने मान्छेको बिचमा हुन्छु र पनि मैले त कहिले पनि त्यो नराम्रो फिल भएन। किनकि मलाई अफिसमा जति गाह्रो भएको थियो त्यो गाह्रो मैले दोहोरीमा भोगेको छैन अहिलेसम्म। किनकि म स्टेजमा राम्रो गाउँछु, सरहरूले पनि मलाई धेरै राम्रो सपोर्ट गर्नुभयो, यो राम्रो गाउने गायिका हो भन्ने। अब बिदा माग्दाखेरि बिदा दिने, कहिलेकाहीँ एडभान्स माग्दाखेरि पनि दिने, जे होस् राम्रै सपोर्ट गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि अब दोहोरीमा रक्सी खाएको मान्छेहरू हुन्छन्, तर उनीहरूलाई गीतमा हामीले जे जे भनेर गाइन्छ, तर यथार्थ त्यो हुँदैन। राति काम गरिन्छ, रातिको ड्युटी प्राय मान्छेले राति काम गर्ने नराम्रो भन्छन्, तर त्यो नराम्रो होइन। राम्रो नराम्रो भन्ने कुरो जुन कुनै काममा पनि हुन्छ, राम्रो पक्ष र नराम्रो पक्ष, तर कुन कुरालाई आफूले राम्रो, कुन कुरालाई कसरी लिने भन्ने कुरामा आफूमा भर पर्छ। तर अहिलेसम्म मैले नराम्रो पाएको छैन, नराम्रो पनि भएको छैन मलाई। सबै दर्शक गेस्टहरू सबै मान्छे रक्सी खाएर रमाइलो हेर्ने मान्छेहरू पनि हुँदैनन्। कोही मान्छे प्रतिभा मन पराएर गीत सुन्ने मान्छे पनि आउँछन्। कुनै मान्छे हुन्छ नि बाहिरतिरबाट अब धेरै वर्ष बाहिर बसेर नेपाल आउँदाखेरि आफ्नो कल्चर, आफ्नो लोकदोहोरी क्षेत्रलाई मन पराउने लोकदोहोरी फ्यानहरू पनि हुन्छन्। उहाँहरू धेरै हुन त गामबेसीमा प्रायः त्यस्तो मान्छेहरू आउँछन्, बाहिरबाट फ्यामिलीहरू धेरै हुन्छन्, फ्यामिली गेस्टहरू धेरै आउँछन्। त्यसले गर्दा नि मैले कहिले पनि नराम्रो पाइनँ, किनकि म दोहोरीमा गाइरहेको छु भन्ने फिल नै हुँदैन मलाई। गामबेसीमा एकदम धेरै राम्रो छ। म आफूले काम गरेको ठाउँ भएर राम्रो भन्न खोजेको होइन, साँच्चै नै राम्रो छ गामबेसीमा। फ्यामिली ब्याकग्राउन्ड भएको फ्यामिलीहरू गेस्टहरू धेरै आउँछन्, बाहिरबाट आउने गेस्टहरू। आजसम्म मेरो अब शान्ति सुनार लोकदोहोरी गायिका भनेर चिन्नुहुने दर्शक श्रोताहरूलाई शान्ति सुनार कताबाट आयो, कहाँ जन्मियो, कसको छोरी हुन्छ नि, यो फिल्डमा कति धेरै सङ्घर्ष गर्यो, के का कसरी अगाडि बढिरहेछ भन्ने कुराहरू चासो राख्ने दर्शक श्रोताहरू पनि धेरै हुनुहुन्छ होला। उहाँको लागि चाहिँ आफ्नो परिचय दिनलाई यहाँसम्म ल्याएर हजुरहरूको सामु आफ्नो परिचय राख्ने मौका दिनुहुने लाइक नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा हजुरहरूको सामु आफ्नो परिचय, आफूले भोगेको, आफूले भोग्दै आइरहेको कुराहरू हजुरहरूको सामु ल्याउने मौका पाएँ। त्यसको लागि फेरि पनि लाइक नेपाललाई धेरै धेरै धन्यवाद दिँदै बिदा लिन्छु। Thank you.
सबै मान्छे राम्रा र सबै मान्छे नराम्रा भन्ने पनि हुँदैन। आफ्नो लगनशीलता, आचरण र व्यवहारमा पनि भर पर्दछ। सरकारी जागिरभन्दा लोकदोहोरी गीतमा नै रमाउन उहाँ चाहनुहुन्छ र दर्शकहरूको माया पाइरहे निरन्तर यही क्षेत्रमा लाग्ने उहाँको इच्छा व्यक्त गर्नुहुन्छ। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.